नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा। आज चाहिँ हामी मार्केट इक्विलिब्रियमको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Market equilibrium. Market equilibrium is a situation in which quantity demand equals quantity supply. Market equilibrium भनेको त्यस्तो अवस्था हो जहाँ चाहिँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई बराबर भएको हुन्छ। क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई बराबर भएको अवस्थालाई नै मार्केट इक्विलिब्रियम भनिन्छ। अब हामी मार्केट इक्विलिब्रियमलाई टेबल र फिगरमा एक्सप्लेन गर्नेछौँ। माथिको टेबलमा कमोडिटी यक्सको प्राइस 5 रुपिज हुँदा क्वान्टिटी डिमान्ड 300 kg र क्वान्टिटी सप्लाई 100 kg छ। यो अवस्थामा मार्केटमा कमोडिटीको सर्टेज भएको छ। क्वान्टिटी डिमान्ड चाहिँ क्वान्टिटी सप्लाईभन्दा हाई भएको कारणले गर्दाखेरि वस्तुको सर्टेज भएको हो। त्यसै गरी प्राइस 5 रुपिजबाट बढेर 10 रुपिजमा पुग्दा क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई 200 kg पुगेको छ। यो अवस्थामा क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई बराबर भएको छ। त्यसैले यो बेला मार्केट इक्विलिब्रियम कन्डिसनमा पुगेको हो। फेरि कमोडिटी यक्सको प्राइस बढेर 15 रुपिज पुग्दा क्वान्टिटी डिमान्ड 100 kg र क्वान्टिटी सप्लाई 300 kg भएको छ। यति बेला क्वान्टिटी सप्लाई चाहिँ क्वान्टिटी डिमान्डभन्दा हाई भएको छ। त्यसैले यो बेला मार्केटमा वस्तुको सरप्लस भएको हो। अब हामी यही टेबलमा भएको इन्फर्मेसनलाई फिगरबाट एक्सप्लेन गर्नेछौँ। यस फिगरमा के देख्न सकिन्छ भने एसएस लाइनले सप्लाई लाइन र डिडी लाइनले डिमान्ड कर्भलाई जनाउँदछ। पोइन्ट ई भनेको इक्विलिब्रियम पोइन्ट हो, जहाँ चाहिँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई बराबर भएको छ। यसलाई नै हामी मार्केट इक्विलिब्रियमको सिचुएसन भन्छौँ। प्राइस रुपिस 10 भनेको चाहिँ इक्विलिब्रियम प्राइस हो।